སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ནི། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་སེམས་ལ་གནས་པར་གྱུར་ཅིག། ཇི་ལྟར་སྔོན་གྱི་བདེ་གཤེགས་ཀྱིས། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་ལ། རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། བདག་ཀྱང་འགྲོ་ལ་ཕན་དོན་དུ། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་བགྱི་ཞིང་། དེ་བཞིན་དུ་ནི་རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། བླ་མ་མཁྱེན། བླ་མ་མཁྱེན། དྲིན་ཅན་རྩ་བའི་བླ་མ་མཁྱེན། བླ་མ་མཁྱེན། བླ་མ་མཁྱེན། དྲིན་ཅན་རྩ་བའི་བླ་མ་མཁྱེན། ल हुन्छ, यो फोटो देखिरहेछ?
हजुर, शान्ति दिदी, हजुर अनम्युटमा बस्नुहोस् है। सरी।
ल हुन्छ। अब यो नेक्स्ट फोटो पनि देखिरहेको छैन यता?
हजुर।
अब यता चाहिँ हामीले हेरुकाहरू, अब यता आठौँ दिनबाट चाहिँ यता निधारको चक्रबाट दुईटा आँखाको माथि अब मृतक, अब यो हृदय चक्रबाट, घाँटीको चक्रबाट अब बिस्तारै बिस्तारै बिल्लिँदै बिल्लिँदै माथि माथि अहिले अब हाम्रो टाउको चक्र भनौँ न होइन यता। अब यताबाट चाहिँ देखिरहेको छन् जुन चाहिँ पाँचवटा हेरुकाहरू, अब एकछिनतिर यो पाँचवटा हेरुका सबै क्रोध बुद्ध, हेरुका बुद्ध। यो पनि हुनु त पञ्च बुद्धकै, पञ्च बुद्ध चाहिँ शान्त देव भयो। यता अब यो हेरुका चाहिँ क्रोध देव भनौँ न। अहिले भएर यस्तो प्रकारले देखिन्छ। अब यता 58, यो चाहिँ बिस्तारै आजदेखि नै सुरु हुन्छ अब मृतकलाई। अब बिस्तारै बिस्तारै यसको व्याख्याहरू गर्दै जाउँ। अब यो बिस्तारै बिस्तारै दिनैपछि सबै यस्तो प्रकारले देखिरहेछ। अब यो अब सुरुमा चाहिँ जुन चाहिँ टाउको चक्रबाट को बिचको भागबाट चाहिँ सुरु हुन्छ। अब यता हामी त्यसबाट सुरु गरौँ। यता पेचालाई खोलौँ, पेचाभित्र गएर चाहिँ ल पेचा देखिरहेको छैन। अब पेचा देखिरहेछ?
हजुर।
ओके, अब यता जुन चाहिँ यिदम ཁྲག་འཐུང་50 དང་58ལ ཕྱག་འཚལ་ལོ ཟེར་ན। अब यताबाट जुन चाहिँ यो क्रोध देवहरू सुरु हुन्छ। अब यता सुरुमा, अहिले सुरुमा चाहिँ अलिकति यता पार्दोको बारेमा अलिकति यता व्याख्या गर्छ, त्यसपछि चाहिँ अहिले क्रोध देव पार्दोको सुरु हुन्छ होइन। अब यो चाहिँ अलिकति यता गुरु रिम्पोछेले एक दुईवटा कुराहरू सुरुमा राख्नु भएर चाहिँ यता पहिला यसलाई बुझौँ। ད་ནི་ཁྲོ་བོ་གི་བར་དོ་འཆར་ཚུལ་བསྟན་པ་ནི། དེ་ཡང་གོང་དུ་ཞི་བའི་གི་བར་དོ་ཁྲག་རིང་དེ།
དེ་ལ་རིམ་པ་བཞིན་དུ་ངོ་སྤྲོད་པའི་གཅིག་ལ་མ་འཕྲོད་ཀྱང་གཅིག་ལ་ངོ་སྤྲོད་དེ་འགྲོ་བ་ཐོབ་པ་དཔག་ཏུ་མེད་པ་འབྱུང་ངོ་ཟེར་भन्दाखेरि माथि जुन चाहिँ 42 वटा जुन चाहिँ शान्त देवहरू यो 7 दिनमा चाहिँ कन्टिन्यू आउनुभयो। अब यो त्यति बेला मृतकले अब यो सबै आफ्नो तथागत गर्भ भनौँ कि चित्तको स्वभाव हैन, अथवा बुद्ध धातु, अब जे भन्नुहोस्, यो आफ्नो यताबाट चाहिँ अनि यो प्रकट भएको हो अथवा यो जुन चाहिँ बाहिर आइरहेछ भनेर थाहा पायो भने चाहिँ हैन, त्यति बेला नै
Recording in progress.
उहाँ बुद्धत्व प्राप्त गर्नु सक्नुहुन्छ हैन। तर ऊ आफ्नो पापले गर्दा, क्लेशहरूले गर्दाखेरि अनि फेरि सबै यो पञ्चबुद्धहरूलाई हैन बुद्ध हो भनेर थाहा नपाएर चाहिँ आफू डराएर भागेर यस्तो प्रकारले गऱ्यो भने चाहिँ अनि फेरि अब कन्टिन्यू यता आठौँ दिनमा यता धर्मता अन्तर्भावको आठौँ दिनमा चाहिँ अब सुरु हुन्छ। यता सेम्जेने यता त्यता टोलो माङदो चुङ सेम्जेने ठाउँ लेङ्गे छे छे दिगदिब कि थुङ पाक्छे नि यो रिङ मारिक पठुङको त्यसलाई चाहिँ फेरवा मे बतरा सिधु ngोटो जा माटो थो त छम्ने त्यो शिवा लाछो ताङ रिगजिन खान्डो यसो मात्य खान्डो। अब माथिबाट अब चाहिँ बिस्तारै यताबाट चाहिँ आठौँ दिनमा चाहिँ धर्म धातु पार्दोको अन्तर्भावको चाहिँ आठौँ दिनमा सुरु हुँदाखेरि चाहिँ अब सबै क्रोध देवहरू हैन हेरुकाहरू चाहिँ सुरु हुन्छ। यता 58 वटा हैन, 58 वटा क्रोध देवहरू सुरु हुन्छ। अब यो पहिलाको शान्त देव भन्दा पनि धेरै नै क्रोध भएको कारणले गर्दाखेरि यति सजिलो प्रकारले चिन्नु सक्दैन हैन। अब पहिलाको जब यति शान्तिलाई पनि आफूले डराएर भागेर गर्दाखेरि त अब अहिले यो क्रोध देवहरू त झन् आफूलाई भूत जस्तै लाग्छ हैन, यसलाई बुद्ध हो भनेर चिन्दैन। झन् यता अब पुरै थाहा नि खोङ त मिन्डा त्यहाँदेखि ठुलो पाल्दो जिक्टा ङाङ सुम्जी वाउँदो त्यो ङो टोय चाहिँ कारू रोबे त्यति बेला चाहिँ अब चिनाउनु पनि मृतकलाई अनि यो सबै अब आफ्नो तथागत गर्भको चित्त बुद्ध धातुको अथवा चित्तको स्वभावको एउटा स्वरूप हो भनेर चाहिँ चिनायो भए पनि चिन्नु अलिक गाह्रो हुन्छ मृतकलाई। अब तपाईँहरू हामीहरू भोलि पार्दोमा जाँदा आफूलाई पनि गाह्रो हुन्छ। यो पद्मसम्भवले भनिरहेछ रिक्पा रामो मेथो जाल्ने थो। त्यति बेला चाहिँ अब देख्नु बित्तिकै डराएर कसै त होइन, डराएर अनि यस्तो हुन्छ अरे। དེ ཅིའི ཕྱིར ཞེ ན ངང སྐྲག འཇིགས གསུམ གྱི སྣང བ ཤར བའི རིག པ ཡེངས ལོང མེད དེ དེ རིག པ རྩེ གཅིག ཏུ བསྒྲིམས ནས ཡོད པའི གི ཕྱིར རོ། དེའི སྐབས སུ དེ ལྟ བུའི གདམས པ དང མ བྲལ ན ཐོས པ རྒྱ མཚོ ལྟ བུ ཡོད ཀྱང དེར ཕན པ མེད པས འདུལ བ སེམས པ། अब यो त के लेखिरहेछ भन्दाखेरि अब यो चाहे शान्त देव माथिको होइन 42 वटा, अब अहिले चाहिँ 58 वटा, अब यो टोटलमा चाहिँ 100 वटा भनौँ न होइन, शान्त देव र क्रोध देवहरू होइन, हेरुकाहरू। अनि हुनु चाहिँ सबै पञ्चबुद्धको स्वरूप हो होइन। अब गुरु रिम्पोछेले त के भन्नुभइरहेछ भने तपाईँहरू जति पेचा परोस् होइन, जति पनि यता हाम्रो के भन्छ शील, अब यो भिक्षु भिक्षुणीको शीलहरू होइन, जति पनि राम्रो प्रकारले सम्हालेर राखोस् होइन, जति यता फिलोसफी जुन चाहिँ अब यता सूत्रहरू जति पनि गहिरोमा अध्ययन गरेर जति पनि तपाईँ होइन आचार्य होस् खेम्पो होस्, तर जब पार्दोमा पुग्दाखेरि चाहिँ अब यो जुनीमा तपाईँले अलिकति यता तन्त्रमा भनौँ न होइन, वज्रयानमा अलिकति यता क्रोध देवहरूको, अब हाम्रो त गुम्बातिर पनि हुन्छ नि होइन, क्रोध देवहरूको ल्हाखाङ गुम्बाभित्र होइन, अथवा थाङ्काहरू देखिन्छ, फोटोहरू देखिन्छ, मूर्तिहरू देखिन्छ, अब बौद्धतिर नेपालतिर हुन्छ नि। अब यस्तो केही पनि छैन भने चाहिँ भोलि पार्दोमा अचानक देख्दाखेरि चाहिँ झन् झट्का लागेर डराएर यस्तो हुन्छ। अब हामी पहिला सानो बेला अलिकति छ्यामहरू हुन्छ नि, लामाहरूले यो मुकुट लगाएर छ्यामहरू गर्छ नि, अब यति बेला साउन्डहरू, अनि हाम्रो गुम्बातिर बिहान अथवा बेलुकाको पूजामा अलिकति होइन ढेङ्ग्रोहरू बजाएर मान्छेको यो हुन्छ नि यो हड्डीहरू हुन्छ नि यो फुकेर यो एक किसिमको यो सबै हुन त पार्दोको लागि नै तयारी गरेर हुन्छ होइन। जब मान्छेहरू पूजामा जाँदाखेरि यो पूजालाई बुझोस् नबुझोस्, बेलुकाको पूजाहरू जुन तपाईँले यस्तो हेर्नु त बिहानको पूजामा यो ठुलो ढेङ्ग्रोहरू कुट्दाखेरि पनि धेरै स्ट्रङली कुट्दैन, अनि यो बाजाहरू पनि होइन छोकाहरू बाजाहरू पनि यो के भन्छ हाम्रो रागदोङ भन्ने यो लामो फुक्ने छ नि यस्तोहरू, अथवा काङलिङ भनेर यो मान्छेको हातको जुन चाहिँ यो काङलिङ फुक्दैन, बुझ्नु भएन। बिहानको पूजामा चाहिँ बिहानको पूजा चाहिँ सबै शान्त देवको हो, सबै शान्त इन्स्ट्रुमेन्ट। यो पनि बिहान चाहिँ यो ठुलो भव भन्छ नि, यो ठुलो यो हामीले झङ झङ गर्दाखेरि यो बजाउँदैन, सानो सिङ्गेन भन्छ होइन, टिङ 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 गरेर सबै शान्त देवको लागि बिहानको पूजा चाहिँ। बेलुकाको पूजा चाहिँ हेर्नु त पुरा रफ हुन्छ, क्रोध हुन्छ होइन, पुरा ढेङ्ग्रोहरू पनि ठुलो आवाजले बजाउँछ। अनि किसिम किसिमको यो जुन चाहिँ अहिले बाजाहरू भनौँ न होइन, छोका छाल्ने पूजाको लागि चाहिँ यता हामीले बजाउँछ। अब यो सबै के को लागि हो भन्दाखेरि पूजाको के को लागि हो, पूजाभित्र अब यता हाम्रो के भन्छ यो उत्पन्न कर्म सम्पन्न कर्म। अब यो जति पूजा जे जस्तो खालको पूजा होस्, लामो पूजा छोटो पूजा सबैको उत्पन्न कर्म हुन्छ, सम्पन्न कर्म हुन्छ। अब यो उत्पन्न कर्म सम्पन्न कर्महरू सबै यता पार्दोको होइन, यो जुन चाहिँ अहिले माथि सुरु भएर मृत्यु अन्तर्भाव, त्यसपछि यता हाम्रो अब धर्मता अन्तर्भाव, त्यसपछि अब यता भाव अन्तर्भाव जुन चाहिँ छ, यसकै प्याटर्नमै यो डिजाइन गरेको छ सबै जति पूजाहरू। भन्दाखेरि हामीले जब यता अब अलिकति हिमालय भेटमा हुनेहरू जब अलिअलि यता बौद्धतिर कहाँ कहाँतिर गुम्बातिर हुन्छ नि पूजाहरू जाँदाखेरि सानो बेला सुनेको होला होइन, यो पूजा सुनेको कारणले मात्रै पनि भोलि पार्दोमा चाहिँ सजिलो हुन्छ भनेर गुरु रिम्पोछेले आफूले स्वयंले भन्नुभएको छ यता होइन। यता जो चाहिँ ङाङटा जिक्सुम भनेर जो चाहिँ अब क्रोधको के भन्छ हाम्रो यता जुन चाहिँ हेरुकाहरू प्रकट हुँदाखेरि चाहिँ अब बेलुकाको पूजा जस्तै होइन पुरै गडङ गुडुङ डङ डङ डुङ डुङ गरेर अनि शान्त देवहरू आउँदाखेरि चाहिँ बिहानको जो पूजाहरू होइन। अब यो पहिला हामी सानो बेला अलिकति लामा यता अब यो अहिले लामा डान्स भन्छ नि होइन, छ्यामहरू एकछिन बस्दै पहिला हामीले सानो बेला छ्यामहरू जुन चाहिँ हेरेको थियो, अब यो छ्यामहरूले पनि हाम्रो जुन चाहिँ अलय चेतनाभित्र चाहिँ पार्दोको लागि चाहिँ तयारी गरेको हुन्छ होइन। छ्यामतिर हेर्नु त क्रोध देवहरूको होइन मुकुटहरू लगाएर, शान्त देवको मुकुट लगाएर होइन, अब यसले चाहिँ सानो नानी होस् बुढी आमा होस् होइन सबैजनालाई यसले गर्दाखेरि वर्ष वर्षमा छ्याम देखाउनु चाहिँ धेरै नै ठुलो यो के भन्छ पार्दोको लागि हामी तयारी गरेर हुन्छौँ, बिरुवा रोपेर हुन्छ होइन। अब यता भनिरहेको छ नि पद्मसम्भवले साङ्गाला च्योबेको नाम चाहिँ थामा या थामासी इनायाङ ठाक्तोङको लाचो थोमा थातो ङार टिची मिता ठेपता वो एकदम चाहिँ लारी मङ्गोसी भयो। अब यता वज्रयानमा पस्नेहरू चाहिँ अब सानोदेखि नै अब यता अब क्रोध देवहरू होइन, शान्त देवहरू, बिहानको पूजा बेलुकाको पूजा छ्यामहरू होइन, यता लामाहरूले छ्याम गर्छ नि वर्ष वस्तुहरू अब अलिअलि कहाँ कहाँतिर देखेको कारणले गर्दाखेरि चाहिँ अथवा वज्रयानको अब एक दुईवटा साधनाहरू गरेको कारणले गर्दाखेरि अथवा आफ्नो घरमा होइन सानो गुम्बाभित्र आफूले मूर्तिहरू थाङ्काहरू राखेको कारणले गर्दाखेरि चाहिँ क्रोध जुन चाहिँ हेरुकाहरू देख्नु बित्तिकै ए यो त होइन यो त योहरू छ नि भनेर चाहिँ एउटा के भन्छ मनभित्र चाहिँ यस्तो अचानक देखेको होइन कि यो त कहाँ कहाँ चिनेको जस्तै, पहिला कहाँ देखेको जस्तै गुम्बातिर अथवा थाङ्कातिर मूर्तितिर होइन यस्तो हुन्छ होइन। यसले गर्दा चाहे वज्रयानमा पसेको साधना नगरेको किन नहोस् होइन, साधना गरेको छैन तर सानोदेखि नै वज्रयानको संसारमा हुर्केको कारणले गर्दाखेरि चाहिँ भादोमा चाहिँ चिन्छ अरे होइन। अथवा नत्र जुन चाहिँ माथि जति पनि हैन, अघि मैले भने नि सूत्र जति पढेको होस्, जति ठुलो विद्वान होस् हैन, अथवा जति शीललाई कस्तो प्रकारले राम्रो प्रकारले आफूले यो शील पालन गरेको होस् हैन, तर हैन पार्दोमा चाहिँ गाह्रो हुन्छ भनिराखेको छ यता हैन। पार्दोमा चाहिँ जब यता शान्तदेव क्रोधदेवहरू आउँदाखेरि चाहिँ यता वज्रयानको अलिकति फाउन्डेसन छैन भने चाहिँ गाह्रो हुन्छ है भनेर पद्मसम्भवले यता མཚན་ཉིད་སྟོན་པའི་གི छिम्बु नामच्याङ སྐབས་དེར་འཁྲུལ་ནས་ངོ་མ་འཕྲོད། यति बेला पार्दोको बेला चाहिँ यता धर्मता अन्तर्भावको बेला चाहिँ उहाँहरू जस्तो विद्वानहरू पनि अलिकति गाह्रो हुन्छ है भनेर पद्मसम्भव लेखिरहेको छ होइन। यसले गर्दा हामी सबै यता वज्रयानको अब यता मार्गमा होइन गएको कारणले गर्दाखेरि चाहिँ अब पार्दोमा चाहिँ हामीलाई सजिलो हुन्छ भनेर पद्मसम्भवले। དེ་ཡང་མི་ཡུལ་དུ་ཁྲག་འཐུང་གི་སྐུ་དེ་ལྟ་བུ་མངོན་དུ་བསྒོམ་པ་དང་མཆོད་བསྟོད་བྱས་པ་དང་ཐ་ན་སྐུ་གཟུགས་རས་སུ་བྲིས་པ་འབུར་དུ་བཏོད་པ་ལ་སོགས་པ་མཐོང་བ་ཁོ་ན་ཀྱང་དེར་སྐུ་གཟུགས་ཤར་བ་དང་ངོ་ཤེས་པ་གྲོལ་བ་ཐོབ་པའི་གི་གནད་ཀྱང་དེར་ཡིན་ནོ། ཡང་མི་ཡུལ་དུ་འདུལ་འཛིན་མཁན་པོ་དང་མཚན་ཉིད་སྟོན་པའི་གི་སྤྱོད་ཚུལ་བཤད་པའི་གི་ཆོས་ལ་ཇི་ལྟར་མཁས་ཀྱང་གྲོངས་པའི་གི་ཚེ་གདུང་དང་། अब यता जुन चाहिँ भनिरहेछ, जुन चाहिँ अब हामीले सानो बेला अघिकै कुरा हो होइन, अब जुन चाहिँ वज्रयानमा जुन चाहिँ क्रोध देवहरूको धेरै नै दर्शन भएको कारणले गर्दाखेरि भोलि पार्दोमा सजिलो हुन्छ। अरूहरू जुन चाहिँ पुरै नै अब यता सूत्रहरू धेरै पढेर विद्वान भएर हुन्छ नि, अथवा अघि भने जस्तै अब यता पुरै यता शीलहरू राम्रो प्रकारले पालन गरेर अनि सो सपोज जति गरोस्, तर यस्तो होइन, धेरैजना भोलि मृत्यु हुँदाखेरि चाहिँ अब हामीले यो भन्छ नि, रिङसेल भन्छ नि होइन, मरिसकेर होइन, यो त के अरे आकाशमा इन्द्रेणी हुनेहरू अरे, मरिसकेर उहाँको रिङसेलहरू हुन्छ नि, यो जुन चाहिँ अथवा भोलि मरिसकेर आफ्नो शरीर यो इन्द्रेणी भएर जाने यस्तो खालको देख्न सक्दैन होइन। धेरै वज्रयानको भित्र मात्रै यस्तो हुन्छ भनेर भनिरहेको छ पद्मसम्भवले। དེ་ནས་གསུམ་པོའི་དུས་སུ་གསང་སྔགས་བློར་མ་ཤོང་བ། अब किन हो भन्दाखेरि अब उहाँहरूले आफू जुन चाहिँ अघि मैले भने सूत्रहरू अथवा शील पालन गरोस्, तर उहाँहरू आफू अब चाहे यो थेरावादा होस्, महायान होस्, जो होस्, जब आफूले यो वज्रयानलाई चाहिँ नबुझेर अनि वज्रयान नराम्रो हो भनेर हुन्छ नि, अनि वज्रयानभित्र अलिकति सिक्नु पनि नखोजेर उहाँहरूले, अनि यो कारणले गर्दाखेरि चाहिँ साङ्गाला सेकुर ताङमा དང་སངས་སྔགས་ཀྱི་ལྷ་སྣ་ཚོགས་ལ་རྒྱུས་མེད་པའི་དབང་གིས་བར་དོར་ཡང་ཤར་ཡང་ངོ་མ་ཤེས་པ་སྟེ་སྔར་མ་མཐོང་བའི་ཞིག་གློ་བུར་དུ་མཐོང་བ་དེར་འདྲར་སོང་ནས། यसले गर्दाखेरि अब जिउँदाखेरि आफू वज्रयानमा अलिकति अध्ययन नगरेर चाहिँ होइन, यो नराम्रो हो भनेर चाहिँ भोलि मृत्यु हुँदाखेरि चाहिँ होइन, जति विद्वान होस्, पार्दोमा चाहिँ जब शान्तदेव क्रोधदेवहरू यो दर्शन हुँदाखेरि चाहिँ नचिनेर झन् डराएर चाहिँ झन् यो त आफूलाई होइन दुश्मन पो रहेछ भनेर, यस्तो प्रकारले भूतहरू छ भनेर चाहिँ आफू तर्सिन्छ, डराउँछ अरे। དེ་ལ་སྡང་སེམས་བྱས་ནས་དེའི་རྐྱེན་བྱས་ནས་ངན་སོང་དུ། अनि त्यसलाई रिस, त्यति पार्दो अन्तर्भावको बेला चाहिँ आफू रिस उठेर चाहिँ डराएर चाहिँ, अनि यो रिसको कारणले गर्दाखेरि फेरि नर्कमा जाने पनि धेरै नै यो हुन्छ अरे। འདུལ་བ་འཛིན་པ་དང་མཚན་ཉིད་པ་ཇི་ལྟར་བཟང་ཡང་ནང་ནས་གསང་སྔགས་ཀྱི་ཉམས་ལེན་མེད་ན་གདུང་དང་རིང་བསྲེལ་ཐོས་པ་ཙམ་གྱིས་གྲོལ་བ་ཐོབ་པའི་གི་ཆོས་དེ་ག་ལེ་འོ་ད། འོ་འཇའ་འོད་ལ་སོགས་པའི་རྟགས་མི་མཚོན་པའི་མཚན་ཉིད་གསང་སྔགས་པ་ཐ་མལ་པའི་གི་ཐ་མལ་པའི་ཞིག་ཡིན་ན་ཡང་འཕྲལ་དུ་སྤྱོད་ལམ་བཙུན་པ་དང་མི་བཙུན་པ་དང་མི་མཁས་པ་དང་ཚུལ་དང་མི་མཐུན་པའི་གི་སྤྱོད་ལམ་མ་མཛད་པ་ཇི་ལྟར་འདུག་ཀྱང་དེ་གསང་སྔགས་ཀྱི་ཆོས་ཉམས་སུ་ལེན་མ་ཐུབ་ཀྱང་དེ་ལ་ལོག་ལྟ་མ་བྱེད་པས་होइन। अब वज्रयानमा पसिसकेर होइन, चाहे जस्तो खालको साधनाहरू सुनेको होस्, टिचिङ सुनेको होस्, तर साधना गरेकै छैन, जे गरे होइन, अलिकति के भन्छ, अभ्यासहरू गरेको छैन होइन, तर भए पनि जब वज्रयानमा अलिकति विश्वास श्रद्धा होइन चाहिँ यो हामीले के भन्छ छ भने चाहिँ अनि अन्तर्भावमा पनि सुरु हुन्छ, अब सजिलो हुन्छ होइन।
थेचो मेब त सँगला मेब छेन खोने च्याङ काप्ते टोवा हैन। अब वज्रयानमा जो श्रद्धा र आफ्नो जो विश्वास भएको कारणले गर्दाखेरि भोलि पार्दोमा यो जुन चाहिँ शान्तदेव क्रोधदेवहरू हेरुकाहरू दर्शन हुँदाखेरि चाहिँ अब धेरै यति बेला पनि फेरि यति बेला हाम्रो निर्वाण हुन्छ भनेर भनिरहेको छ होइन। अब वज्रयानहरू वज्रयान साधना गर्नेहरू होइन, अब यो जुनीमा साधना गऱ्यो भने त यो जुनीमा बुद्धत्व प्राप्त हुन्छ, भएन भए पनि होइन, अब जुन चाहिँ धेरै नै दर्शन पाएको कारणले गर्दाखेरि शान्त क्रोध देवहरू होइन, अनि पार्दोको बेला चाहिँ त्यति बेला फेरि चिनेर पनि होइन, किन पार्दोमा चाहिँ अलिक सजिलो हुन्छ यो निर्वाण हुनु होइन। मेयुल तो चोला माझे बाजाङ सिवेको छैन दुङ त रिङ्स कुदुङ लासोको ज्यावे लासोको ता रे रे। अब धेरै वज्रयान यस्तो पनि छ कि आफू बाहिरबाट हेर्दाखेरि मान्छेहरूले होइन एउटा राम्रो यो त साधना त गर्दैन भनेर यस्तो मान्छेलाई लाग्छ होइन, तर कहिले कहिले वज्रयानमा साधना गर्नेहरू मृत्यु हुँदाखेरि चाहिँ फेरि आफ्नो रिङ्सेलहरू हुन्छ नि, आफ्नो शरीर इन्द्रिणी भएर जानेहरू यस्तो पनि धेरै छ भनेर पद्मसम्भवले भनिरहेछ। त्यही नै सँग त्यो छिनलाप सिन्धु छेबिक, किनकि वज्रयान चाहिँ धेरै नै अब यता यो जुन चाहिँ उहाँको जुन चाहिँ ब्लेसिङ होइन, आशीर्वाद भनौँ न, अब यो परम्पराको सँगको नामजो बडिङ चे जो गोम्बा ताङ निङबो देवला सोको न्याम्सो लाङ्बा नाम्नी छुनी पार्दोर। अब यो चाहिँ वज्रयानमा अब यता साधक साधिकाहरू हुन्छ नि, जुन चाहिँ अब यता हामीले अघि उत्पन्न कर्म के भन्छ यसलाई, सम्पन्न कर्म भन्छ होइन, उत्पन्न कर्म सम्पन्न कर्म, चेरिम र जोक्रिमहरू होइन साधना गर्नेहरू पनि अब यता मन्त्र मात्रै जापेर पनि होइन भोलि अब जिउँदै आफू बुद्धत्व प्राप्त हुन सकेन भए पनि होइन छुनी पार्दोतिर चम माला छम गोपा साधक साधिकाहरू अब मन्त्र एउटा इष्टदेवको मन्त्र जापेर हुन्छ नि भोलि अत हाम्रो के भन्छ तिनवटा पार्दोबाट चाहिँ यता धर्मता पार्दो अन्तर्भावबाट चाहिँ तल जानु पर्दैन होइन। त्यति बेला नै उहाँको अब यता उक क्षमा खेतु रिगजिङ त पाwo खान्डो लासोमा थापा खाचु र ङेपर त ठेङेपर ज्योति उहाँ चाहिँ साधक साधिकाहरू चाहिँ होइन पार्दोमा। अनि यो जुन चाहिँ अहिले हाम्रो जुन चाहिँ शान्तदेव अथवा क्रोधदेवको आफ्नो भुवनमा होइन हामी जुन चाहिँ वज्रयानहरू जान सकिन्छ भनेर भनिरहेछ। त्यही तासो नाम था या थापा त ज्यादो हो तो थिम्बा त मेतो के छरवा त पुटी त नामखा ल रोलमो डा त सेर त दोङ त रिङसेल त कुजु लासो छेम भने त्यही ताइनो। अब त्यति बेला वज्रयानको साधक साधिकाहरू चाहिँ होइन मृत्यु हुँदाखेरि चाहिँ अब जस्तो कि अब कहिले कहिले आकाश होइन पुरा खुल्ला हुने अथवा इन्द्रेणीहरू आउने अथवा अलिकति यो के भन्छ हामीले पानी हुन्छ नि अलिकति सिमसिमे पानी भन्छ नि होइन अलिकति पर्ने अथवा जुन चाहिँ अलिकति सुगन्धहरू हुन्छ नि अथवा आकाशमा एक किसिमको जुन चाहिँ अहिले हामीले जुन चाहिँ साउन्डहरू आउने होइन यस्तो प्रकारले अनि अथवा रिङसेलहरू होइन मृत्यु भइसकेर मृत जुन चाहिँ उहाँको रिङसेलहरू बस्ने यस्तो प्रकारले अथवा इन्द्रेणीहरू आउने होइन। अब योहरूले चाहिँ कुजुक लासोपा छेम्बा ने त्यही ताइनुहोस् होइन। अथवा कहिले कहिले मृतकको मरिसकेर चाहिँ फेरि हड्डीहरू चाहिँ फलाना इष्टदेवको होइन फेरि मूर्तिहरू भएर पनि जान्छ, यस्तोहरू हुन्छ भनेर पद्मसम्भवले भनिरहेछ। त्यही चाहिँ दुर्वा जिम्बा त चाहिँ नि त्योबाट थामचिङ न्याम्बेगी ngakpa त चिउ थमल बथम जो थोटोल छिम्बु ते मेबेकी थप मेतो जोक्पा छिम्बु त छक्जा छिम्बु गोम्बा लासोकपो गोमचेन पा था ने अनि छिकाय पार्दो यो स ङोसिने छुको थोपर जोबे थोटोल छिम्बु ते लोम्नुको। अब यता जोक्छेन साधक साधिकाहरू हैन, जुन चाहिँ अहिले महामुद्राको साधक साधिकाहरू चाहिँ अब पुरा जोक्छेनको एउटा स्टेजमा पुग्दाखेरि चाहिँ भोलि यता मृत्यु अन्तर्भावमा नै अनि हैन उहाँहरू सबैले धर्मकाय बुद्धत्व प्राप्त हुन्छ। त्यसले गर्दाखेरि यो पादोथोहरू उहाँहरूको लागि चाहिँ पढ्नु पर्दैन हैन, उहाँहरूको लागि चाहिँदैन यो। तर अब कसै जुन चाहिँ अब यता वज्रयानमा साधक साधिकाहरू आफू अब यता पुरा जोक्छेन महामुद्राको साधना गर्नु सकेन भए पनि अब एउटा फलानाको इष्टदेवको मन्त्र मात्रै जाप्नेहरू पनि अब त्यति बेला चाहिँ यो जुन चाहिँ अहिले हाम्रो के भन्छ यो सम्पन्न कर्म र उत्पन्न कर्म, अब यो माथिको मृत्यु अन्तर्भाव चाहिँ सम्पन्न कर्मको बेला हो हैन। अब यता धर्मता अन्तर्भाव जुन चाहिँ 101 इष्टदेवहरू आउँछ, यो चाहिँ अब यता हामीले उत्पन्न कर्म हैन, उत्पन्न कर्म हो। यसले गर्दाखेरि अनि धर्मता अन्तर्भावमा चाहिँ अनि हाम्रो नर्मल अब साधक साधिकाहरू वज्रयानको उहाँहरू त्यति बेला उहाँले सम्भोगकायको बुद्धत्व प्राप्त गर्नु भइहाल्छ। त्यही छिका या पार्दो स ङोसिना छुकु थोपो छुनि पार्दो सिठो नावा शार्बेको तुसो ङोसिना लोङचो जोपे थोपो हैन सिबेको पार्दो ङोसिना टुकु थोपो। अब यति बेला मेरो आज नाक अलिकति यो भइरहेछ। अब यता जुन चाहिँ पार्दो थोरो चाहिँ यो अन्तर्भाव चाहिँ अब स्पेसली अब जुन चाहिँ को वज्रयानको साधना पनि गरेको छैन हैन, अब महामुद्रा जोक्छेन महासन्धिको साधनाहरू पनि ध्यानहरू पनि गरेको छैन भने चाहिँ हैन, अनि आफ्नो चित्तको स्वभावको दर्शन भएको छैन भने चाहिँ अब यो पार्दो थोटो चाहिँ धेरै नै अब यो के भन्छ अभिशप्त छ भन्छ हैन। उहाँको लागि चाहिँ अब यो पार्दो थोटो नभई हुँदैन हैन भनेर पद्मसम्भवले त भनिरहेको छ। जस्तो कि जुन चाहिँ अघि भने जस्तै मृत्यु अन्तर्भावमा चाहिँ जोक्छेन महामुद्राको साधना गर्नेहरू चाहिँ धर्मकायको बुद्धत्व प्राप्त हुन्छ। अनि अब यता हाम्रो जुन चाहिँ इष्टदेवको हैन साधना गरेर मन्त्र जापेर यता उत्पन्न कर्म जुन गर्नेहरू चाहिँ यता धर्मता अन्तर्भावको बेला शान्त र क्रोध देवको जब यो हुन्छ त्यति बेला नै चिनेर चाहिँ सम्भोगकायको बुद्धत्व प्राप्त हुन्छ। होइन अब जुन चाहिँले साधना पनि गरेको छैन हैन, जोक्छेन महामुद्रा पनि ध्यान पनि पाएको छैन, सीताको स्वभाव दर्शन पनि भएको छैन, तर आफ्नो गुरुलाई हैन अब हृदयभित्रबाट अनि पुरै श्रद्धा हैन अब विश्वास अब भक्ति जे भन्छ हैन आफ्नो गुरु हैन लाई छ भने चाहिँ अब भाव अन्तर जुन चाहिँ अहिले अन्तर्भावको बेला हैन सिपाही पार्टो भन्छ नि हैन, त्यति बेला चाहिँ अब यता हामीले ङोसुनि टुल्को थोपैजुरो हैन। अब यति बेला चाहिँ जुन चाहिँ हामीले आफ्नो गुरुको फेरि चेला भएर हैन फेरि जन्म भएर चाहिँ अब यसले निर्माण काय हुन्छ नि, अब आफूले थाहा पाएर चाहिँ हैन अनि जुन चाहिँ फेरि जन्म लिएर फेरि कन्टिन्यू आफ्नो गुरुसँग यो जुन चाहिँ साधनाहरू फेरि कन्टिन्यू गरेर हैन अब यता जोक्छेन यता सम्पन्न कर्म उत्पन्न कर्महरू हैन सिपाही पार्दो अब धेरैजना कन्टिन्यू फेरि प्र्याक्टिस गर्ने हैन। ने थोरिसो चेतेस थ्यो ते ताङ ठेना चेवा छिमाला च्योबेके ले ठो योबेके ते छिर थोटोल थेने मागोम पर साङजेबा छु ने थोरिसो चेते छु ते ताङ ठेना चेवा छिमाला च्योबेके अब बार्दो थोइड्रोल भन्ने जुन चाहिँ अब हामीले यसलाई धेरै साधना नगरेर सुनेर मात्रै पनि मान्छे हैन यता बुद्धत्व प्राप्त हुन सकिन्छ भनेर पद्मसम्भवले भनिरहेछ। थोइबा ཙམ གྱིས གྲོལ བ ཐོབ པའི གི ཆོས སྡིག པོ ཆེ གསང ལམ ལ ཁྲིད པའི གི ཚེ། སྐད་ཅིག་གཅིག་གིས་བྱེ་བྲག་ཅིག་སྐད་ཅིག་གཅིག་གིས་भन्दाखेरि यो बार्दो थोइड्रोल भन्ने त एकै सेकेन्डमा हैन, སྐད་ཅིག་གཅིག भन्ने एक सेकेन्ड भनेको एक सेकेन्डमा नै अब यता बुद्धत्व प्राप्त गर्ने यस्तो खालको यो धर्म जुन चाहिँ बार्दो थोइड्रोल चाहिँ हो हैन। जोक्सा जिपे ཆོས ཟབ་མོ་དེ त्यस लेबेकी ཆོས སེམས་ཅན ངན་སོང་དུ སོང་བ མི་སྲིད་དོ। अब यो बार्दो थोइड्रोललाई हैन राम्रो प्रकारले बुझेर सुन्यो भने चाहिँ हैन तपाईँ नर्कमा चाहिँ कहिले पनि जानु पर्दैन हैन। त्यही त ताउटोनी थापेको चाहिँ मेन्टल यु ठाको पता डाबेको टेक डाक पर चिसी त्यही तर थोइड्रोल ची ཆོས ཆེ བསྟན ནས ད ནས ཁྲོ བོ བར དོ འཆར ཚུལ ངོ སྤྲོད པ। अब चाहिँ हामी बार्दो हाम्रो के भन्छ ཁྲོ བོ བར དོ, क्रोधको बार्दो चाहिँ अब यता हेरुकहरू चाहिँ अब सुरु गरौँ भनेर पद्मसम्भवले भनिरहेछ हैन। ल अब यता हामी पहिला यसलाई पढौँ। ल यताबाट सुरु गरौँ।
58 वटा हेरुक इष्टदेव गणमा नमन नमः।
58 58 भने 80 58 भनेको हो।
हजुर।
58, ओके। ल अब हामी यताबाट सुरु गरौँ।
हेरुक क्रोधको अन्तर्भाव उदय हुने विधि। अब क्रोध अन्तर्भाव उदय हुने विधि देखाउँछु। तदपि उपर्युक्त शान्तिको अन्तर्भावमा 7 क्रमको गौडा भएका तिनीहरू क्रमशः चिनाउँदा एकमा नचिने पनि एकमा चिनेर मुक्ति लाभ गर्ने अपार अवसर छन्। त्यसरी मुक्त हुने बहु अधिक भए पनि प्राणीको सङ्ख्या अत्याधिक, दुष्कर्मीको वर्ग बहु अधिक, पाप आवरण अत्यन्त गाढा, चिरकालको वासना, अविद्याको यन्त्र यसमा क्षय र वर्धन हुने समय नभएकोले जसरी विस्तारमा परिचय गरे पनि मुक्त नभई उँधोतिर भौतारिनेको वर्ग बहु अधिक छन्। तदपि शान्तिको देवगण विद्याधर डाकिनीको स्वागत क्रम सकेपछि अघिको शान्ति देवगण स्थानान्तर भए हेरुक क्रोधको देवगण प्रज्वलित अवस्थामा 58वटा उदाएर आउनेछन्। अब यहाँबाट अघि कोसित मिल्दैन, त्यो क्रोधीको अन्तर्भाव भएकोले भयावह डर त्रास तिनको वशमा रहनु पर्दा पहिचान गर्नु पनि कठिन हुनेछ। मन स्वाधीनमा नबसी मूर्छा परी घुम्नेछ। अलिक चिन्ने भए मुक्त हुन सजिलो हुन्छ। त्यो किन हुन्छ भने भयावह डर त्रास तिनको आभास मात्र उदाउँदा मन टोल्ने समय नभई एकान्तमा मोडेर बस्नुपर्ने भएकोले। यस अवसरमा त्यस प्रकारको उपदेशसित दर्शन नभएर सागर समान अध्ययन गरेका विद्वान भए पनि यहाँ काम लाग्दैनन्। विनयधर उपाध्याय र ठूला तार्किक गुरुहरू पनि यस अवसरमा भ्रममा पर्दा पहिचान नभई संसारमा भौतारिनेछन्। साधारण जन त झन त्यस्ता धेरै हुन्छन्। भयभाव, डर, त्रास तिनबाट भाग्न लाग्दा दुर्गतिको भिरबाट खसेर एकदम दुःखमा फस्नेछन्। तर गुह्य मन्त्रमा लागेको योगी अगमभन्दा अगम भए पनि हेरुकको देवगण देख्ने बित्तिकै पहिले चिनेको मान्छेसित भेटे झैँ इष्टदेवको पहिचान हुँदा विश्वास लागेर अद्वयमा विलीन भई बुद्धत्व प्राप्त हुनेछ।
तदपि मनुष्य लोकमा हेरुकको मूर्ति तिनीहरूको अभिसमय भावना गर्ने, पूजा स्तुति गर्ने, अन्ततः भित्तामा चित्र पोतेको, स्तरीय चित्र कोरेको आदि देखेको मात्रले पनि यहाँ भगवानको रूपकाय उदय हुन साथ चिनेर मुक्त हुने रहस्य पनि व्यक्त भएको छ। त्यस्तै मनुष्य लोकमा विनयधर उपाध्याय र तार्किक गुरुहरू धर्मचार्यमा लागि परेर व्याख्यान पद्धतिमा जति दक्ष भए पनि स्वर्गीय हुँदा शारीरिक अस्तु र इन्द्र ज्योति लाग्ने छैन। त्यो त जीवित हुँदा गुह्य मन्त्र मनन गर्न नसकेको र गुह्य मन्त्रलाई गाली गरेको तथा गुह्य मन्त्रका देवगण थाहा नभएका कारणवश अन्तर्भावमा उदय पनि पहिचान हुने छैन। कारण पहिले नदेखेका देवताहरू अचानक देख्दा त्यो शत्रु भएर त्यसप्रति द्वेष प्रकट भई यसले सन्धि गर्दा दुर्गतिमा पतन हुनेछ। त्यसैले विनयधर र तार्किकहरू जति भद्र भए पनि भित्री गुह्य मन्त्रको अभिषिक्त नभएकोले मरण हुँदा अस्थि अवशेष र अस्तु तथा इन्द्र ज्योति इत्यादि शुभ सङ्केतहरू उदाउँदैनन्। त्यो त्यसैको लक्षण हो। तान्त्रिकहरू अघम भन्दा अघम भए पनि आकस्मिक चार्य खराब, अधीर र अदक्ष भई नियम विपरीत नराम्रो आचरण जे जस्तो गरे पनि त्यसैले गुह्य मन्त्रको धर्म अभ्यास गर्न नसके पनि त्यसप्रति मिथ्या दृष्टि नगरेको र निसन्देह गुह्य मन्त्रलाई आस्था गरेको मात्रले यस अवसरमा मुक्ति लाभ भएको हो। मान्छेको नजरमा राम्रो आचरण गरेको नदेखे पनि मृत्यु हुँदा त्यसबाट अस्तु, रूपकाय र इन्द्र ज्योति आदि विभिन्न लक्षणहरू जसरी पनि उदय हुनेछन्। यो त गुह्य मन्त्र अत्यन्त प्रसादमूलक भएकोले भएको हो। मध्यम स्तरका योगीहरू सम्पन्न र निष्पन्न क्रमको भावमा भावना गर्दै सार गर्भ मन्त्र जप गरी अभ्यास गर्ने तिनीहरू त यहाँ धर्मता अन्तर्भावमा यतिसम्म तल झर्नु पर्दैन। सास जान लाग्दा विद्याधर र वीर ढाकिनी इत्यादिले शुद्ध खेचर भुवनमा स्वागत गरी लिएर जानेछन्। त्यसको शुभ लक्षणमा आकाशमा खिया रूपी बादल नलागी शुद्ध हुने, इन्द्र ज्योति लाग्ने, पुष्पवृष्टि, धूपको सुगन्ध, अन्तरिक्षमा सङ्गीतिक स्वर, शब्द, किरण, अस्थि र रूपकाय आदि अभिभूत हुने त्यसका लक्षणहरू हुन्। तसर्थ विनयधर, तार्किक गुरु, समय भङ्ग, तान्त्रिक र साधारण जन सबैका लागि यो श्रवण महाविमुक्ति नभई उपाय छैन। महासन्धि र महामुद्रा आदिका भावना गर्ने भावकहरू त मृत्युका अन्तर्भावमा प्रभास्वर पहिचान भएर धर्मकाय प्राप्त हुने हुँदा यो श्रवण महाविमुक्ति पाठ गर्नुपर्ने आवश्यक हुँदैन। अत मृत्युको अन्तर्भावमा प्रभास्वर पहिचान भए धर्मकाय प्राप्त हुने, धर्मता अन्तर्भावमा शान्ति क्रोधको आभास उदाउँदा पहिचान भए सम्भोगकाय प्राप्त हुने, भाव अन्तर्भावमा दृश्यहरू पहिचान भए निर्माणकाय प्राप्त हुनेछ। अनि स्वर्ग र सुगतिमा जन्मेर यो धर्मको दर्शन पाई पुनर्जन्ममा भोग गर्न पाउने कर्म अवशेष प्राप्त गर्नेछ। त्यसैले श्रवण महाविमुक्ति यो भावना नगरी बुद्धत्व प्राप्त हुने धर्म।
देखिरहेछ?
हजुर। आठौँ दिनमा श्रवण गरेको मात्रले मुक्ति प्राप्त हुने धर्ममा महापापी गोप्य मार्गबाट लिएर जाने धर्म, एकैछिनमा विशेषता नछुटाइदिने धर्म र एकै क्षणमा सुबुद्ध प्राप्त हुने गम्भीर धर्म हो। तसर्थ यसले छोएका प्राणीहरू दुर्गतिमा पतन हुन असम्भव छ। योसित बुद्धमुक्त एक साथ पढ्दा सुनको मण्डलमा नीलमणिको टाप लगाएको समान राम्रो हुने हुँदा पढ्ने गर्नु। यसरी श्रवण महाविमुक्तिको उपादेयता देशना गर्दै अब क्रोधको अन्तर्भाव उदय हुने विधि पहिचान गर्छु।
ल हुन्छ, अब अलिकति हामी यताबाट पढौँ। चे रिग्जी बो मायङ बर्न्यो जे चे जे गोङ दो शिवेके फर्दो शार याङ मा जे बजम ब तरुङ दर्शम भ यिन। अब यो चाहिँ पढ्ने हो हैन, मृतकलाई पढ्ने चाहिँ हामीले यताबाट पढ्नुपर्छ हैन, पढ्न जान्नेहरूले। अब नेपालीमा पढ्दा हुन्छ तलबाट। ཆོས་ཀྱི་གོང་དུ་བྱེད་པའི་བར་དུ་ཡང་ཤར་ཡང་ངོ་མ་བྱེད་པ་ད་རུང་དེ་ལ་འཇམ་པ་ཡིན་ནོ་ད་ནི་ཤ་ཇེ་པ་ལ་དགྲ་དང་གྲོ་བོ་ག་ལ་ས་ཤར་དུ་བྱུང་བའི་མ་ཡེངས་པར་ངོས་ཟིན་པར་བྱེད་ཅེས་ཅེས་རིགས་ཀྱི་བུ་དཔལ་ཆེན་བུདྡྷ་ཧེ་རུ་ཀ་ཞེས་བྱ་བ་ཀུན་ཏུ་མུ་ན་འོད་ཞག་འགྲོ་ཞག་ཞེས་བྱ་བ་ཅེས། ཡེ་ཞལ་དཀར་བ་གཡོན་ཞལ་དམར་བ་དབུ་སྨུག་ནག་ཡོད་པ་སྐུ་ཡི་ཕུང་པོ་འབར་བ། अब यताबाट चाहिँ अब यता आठौँ दिनमा यता हाम्रो क्रोध हेरुका आउँदैछ हैन। अनि यो चाहिँ आफ्नो निद्राको चक्रबाट चाहिँ, निद्राको चक्रको बिचको भागबाट चाहिँ अनि माथि आकाशमा गएर चाहिँ अनि आकाशबाट चाहिँ हामीले यस्तो खालको दर्शन पाइरहेको छ यो मृतकलाई। अब यो सुरुमा चाहिँ यता बुद्ध हेरुका भनेर सुरुमा चाहिँ हैन, पल्छिन बुद्ध हेरुका भनेर उहाँको यता अब कलर चाहिँ अलिकति मुग्ना हैन, अलिकति ब्राउन हुन्छ नि अब अलिकति, अनि छवटा यता हातहरू हैन, चारवटा जुन चाहिँ खुट्टाहरू हैन टेबा, अनि ये यता दाहिनेपट्टिको जुन अनुहार चाहिँ तिनवटा टाउको भनौँ, अनुहार भनौँ होइन, शिर भएको, तिनवटा शिर भएको, दाहिनेपट्टि यो चाहिँ सेतो अनि यो देब्रेपट्टिको चाहिँ रातो, बिचको चाहिँ अब यता ब्राउन भनौँ होइन, अलिकति कालो कालो अलिक धेरै भएको, रातो कालो मिक्स भएको भनौँ न। मुना त यो भयो फुङपो अब शरीर सबै प्रकाशले भरिराखेको। अनि अब यता एउटा एउटा शिरमा चाहिँ तिनवटा तिनवटा आँखा गर्दाखेरि तिनवटा शिरमा नौवटा आँखा भयो होइन। अनि यो आँखाहरू पनि पुरै क्रोध भनौँ न होइन, हेरुकाको जुन चाहिँ आँखाहरू जुन चाहिँ ठुलो आँखा हो, धेरै नै तर्साउने खालको भनौँ न। अनि मिमा लो सिन्धु छुपा सब आँखाको जुन चाहिँ माथिको पुरै के भन्छ पुतलाहरू पनि पुरै आगोको हुन्छ नि, जुन चाहिँ छिवा। अब यता जुन चाहिँ उहाँको जुन चाहिँ दाँतहरू पनि हाम्रो हामीले यो भन्छ नि के भन्छ छेवा सँगयातो भरवा आलालाई डा साउन्डहरू पनि अब अलाला हाहा भनेर चाहिँ ठुलो आवाज हैन आइराखेको। शिव सेपाताङ शुबेकी टाछिम्बो टोकपाताङ उटा मार्सिङ अब कपालहरू चाहिँ रातो अनि आगो भए जस्तै हैन सेरसिन्तो छोसी भन्दाखेरि आकाशमा पुरा फिम्जिराखेको। अनि जुन चाहिँ अहिले निदा थाङ थोकम्ची उजेपा अनि माथि टाउकोमा चाहिँ अब यता शिरमा चाहिँ अनि चन्द्र र सूर्यको जुन चाहिँ अब भनौँ कपालमाथि अनि जुन चाहिँ थोकम्ची उजेपा अनि जुन चाहिँ पाँचवटा अब यो जुन चाहिँ हुन त यो पनि यो हड्डी हुन्छ नि मान्छेको हड्डीको पाँचवटा जुन चाहिँ माथि टाउकोमा, अब अहिले भरे फोटोमा म देखाउँछु होइन। हो डुल्ना त अब शरीरभित्र पुरै शरीरमा चाहिँ अब यो जुन चाहिँ अब हामीले नागा सापहरूदेखि लिएर होइन, अब मान्छेको छालादेखि लिएर अब यो सबै यता यति बेला चाहिँ अब जति क्रोध हुनसक्छ त्यति नै जुन चाहिँ हामीले छाठो ये चाहिँ थाङ्बोना यता अब यो सबै यता तल अब नेपालीमा अहिले पढ्दाखेरि व्याख्या गरेको हुन्छ। अब छवटा जुन चाहिँ हातमा चाहिँ के के समातिरहेछ भनेर होइन, यो सबै यता व्याख्या गरिरहेछ। अब यो मृतकलाई हामीले भर्पन थोङसो यता सबै हातमा के के समातिरहेछ भनेर एक व्याख्या गरिरहेछ होइन। राङ्गी लेपे अनि आफ्नो मृतकको अब यता आफ्नो मृतकको आफ्नो शिरको चक्रको होइन बिचबाट चाहिँ राङ्गी लेपेको नाङ्ने थियो भने राङला ngosum यो आफ्नो आफ्नो जुन आकाशमाथि मृतकलाई यस्तो देखिरहेछ अहिले, त्यसलाई माजिकसी अब यति बेला चाहिँ नडराउनु होइन। मृतकलाई पद्मसम्भवले बुझाइरहेछ, सम्झाइरहेछ। राङ राङ रिपेको कुर्मोसी भयो यो आफ्नो चित्तको स्वभाव होइन, तथागत गर्भ अथवा बुद्ध धातुको चाहिँ अनि यो माथि के भन्छ दर्शन भनौँ कि होइन, यसको जुन चाहिँ पाइरहेछ होइन, यो अब क्रोध जुन चाहिँ को रूपमा चाहिँ यो आफूले चिन्नु भनिरहेछ। छे राङ्गी हिदम चाहिँ लाइम्बा यो आफ्नो अब इष्टदेवको चाहिँ अनि यस्तो रूप हो भनेर चाहिँ आफूले यति बेला चिन्नु अरे होइन, पद्मसम्भवले बुझाइरहेछ अब मृतकलाई। थोला चोमदेन नम्बर नाङ्जी याबयुम ङोइन माटासी। अब यो जति क्रोध अहिले जुन चाहिँ अहिले बुद्ध हेरुका जति क्रोध देखोस्, तर उहाँको यो जुन चाहिँ उहाँको चाहिँ को हो भन्दाखेरि पहिला पञ्च बुद्धभित्र चाहिँ होइन चाहिँ चोम्देन नम्बर नाङ चाहिँ अब अक्षोभ्य होइन को चाहिँ अनि यता अब क्रोध रूपमा चाहिँ स्वरूप जुन चाहिँ आइरहेछ याब्यु माटासी ङोसेपा त टोलो तुन्यम त तब तपाईँले अब यो इष्टदेव हो भनेर जब चिनिन्छ, चिन्ने बित्तिकै तपाईँ त्यति बेला होइन अनि यो सम्भोगकायाको जुन चाहिँ दर्शन पाइन्छ होइन, सम्भोगकायाको अनि भारतमा अन्तर्भावमा जानु पर्दैन भनिरहेको छ। सेठाको हिदम त सेन निसु मेपा थिमने लौचो जो को साँझ बच्छ त्यति बेला। अनि यो जुन चाहिँ हामीले गुरु योग गरेको जस्तै अब यति बेला इष्ट योग होइन, इष्टदेवको योग भनौँ न होइन, अब इष्टदेव हो थाहा पाउने बित्तिकै अनि यो इष्टदेव चाहिँ जुन चाहिँ बुद्ध हेरुको चाहिँ बाहिर छ भनेर होइन कि म यता बुद्ध हेरुको उता भनेर होइन कि ओ यो त सबै मेरै चित्तको स्वभाव पो रहेछ भन्नु बित्तिकै योग हुन्छ अरे होइन। अनि यो इष्ट धर्म हेरुका जुन चाहिँ अहिले बुद्ध हेरुका र अनि मृतकको योग भएर त्यति बेला नि अनि यो हाम्रो सम्भोगकायको बुद्धत्व प्राप्त हुन सकिन्छ लेखिरहेछ होइन। यतिसम्म चाहिँ पढ्नुपर्छ यो मृतकको लागि। तल चाहिँ फेरि यता धेरै यहाँ चाहिँ ठोयो नि यो यहाँ स्यागुबाला भनेर ए आज चाहिँ धेरै छोटो छ। ल अब यसलाई नेपालीमा पढ्नु त हामी।
पुनः दिवंगतको नामबाट 3 पटक बोलाउँदै यसो भन्नु, हे कुलपुत्र, विचलित नभई सुन्नु। यसअघि शान्तिको अन्तर्भाव उदय पनि तिमीले नचिन्दा अझै यहाँ भौतारिनु परेको हो। अब आठौं दिनमा हेरुक क्रोधका देवगण उदय हुनेछन्। विचलित नभई पहिचान गर्नु। हे कुलपुत्र, श्री बुद्ध हेरुक भनिने शारीरिक वर्ण श्यामल, 3 शिर, 6 हात, 4 पाउ ढकमक्क टेकेको, अनुहार दायाँ सेतो, बायाँ रातो र बीचको श्यामल, शरीरमा भयङ्कर अग्नि ज्वाला दन्केको, भयभीत 9वटा आँखा टेढो परेको, आँखी भौ विद्युत झैँ चम्केको, दाँत अत्युगत दगत बलेको अलल र हालेको अट्टहास गर्जन गर्ने, सुसेली गर्दै कोलाहल गर्ने मिश्रित रातो पहेँलो कपाल ठाडो परेको, घाम जुन र शुष्क खप्परले शिर सिँगारेको, कालो सर्प र रक्त खप्परले शरीरलाई सजाएको, 6 हात मध्ये दायाँको पहिलोमा चक्र, दोस्रोमा बन्चरो, तेस्रोमा खड्ग, बायाँको पहिलोमा घन्टी, दोस्रोमा हलो, तेस्रोमा बन्द लिएको, माता बुद्ध क्रोधीश्वरीले पिताको शरीरमा टाँसेर दायाँ हातले गर्दनबाट अङ्गालो हालेको, बायाँले शङ्खको रक्त खुवाइरहेको, ताल शब्द र संसर्ग गरेको शब्द गरुड समान गर्जने, रोमकूपबाट प्रज्वलित ज्ञान वज्र अग्नि ज्वाला गरुडले उचालेको, असनमा अलिढ प्रत्यलिढ मुद्रामा बस्नुभएका तिम्रो आफ्नै मस्तिष्कबाट निस्किएर आफ्नो अगाडि प्रत्यक्ष प्रकट भई आउनुहुनेछ। त्यसबाट नडराउनु, भयभीत नहुनु, त्रासित नहुनु, आफ्ना ज्ञानको रूपमा चिन्ने प्रयास गर्नु। तिम्रो इष्टदेव भएकोले नडराउनु। यथार्थमा साक्षात् भगवान वैरोचना दम्पति भएको हुँदा नडराउनु। चिन्न साथ मुक्त भइहाल्छ भनी सुनाउँदा इष्टदेवमा पहिचान भएर अभिन्न भई लीन हुँदा सम्भोगकायमा बुद्धत्व प्राप्त हुनेछ। तदपि त्यसबाट डर त्रास लागेर भागेकाले पहिचान नभए फेरि नौ नौ दिनमा हेरुक वज्रकुलको देवगण बोलाउन आउने हुँदा पुनः परिचय गर्नु।
यो देखिरहेको छैन अहिले?
हजुर रिम्पोछे।
ल, अब त्यही हो। अब अघिको जुन चाहिँ जति व्याख्या गरिरहेको थियो होइन, अब यता तपाईँहरूले यस्तो हेर्नु नि होइन, हातमा अब यता छवटा हातहरू पनि देखिरहेछ, यता तिनवटा शिर पनि देखिरहेछ होइन। अनि माथि टाउकोमा जुन चाहिँ लगाउने माथि साँपदेखि लिएर कपालहरू, जुन चाहिँ दाँत, के भन्छ यसलाई, हामीले छिवा भन्छ यसलाई, दाँत नेपालीमा के भन्छ, के दाँत भन्छ यसलाई, फेङ्स भन्छ इङ्ग्लिसमा, धार हो, धारा देखिने।
धारा।
अब यो सबै यता जुन चाहिँ यता चारवटा शिर खुट्टाहरू देखिरहेछ, वरिपरि आगो र जुन चाहिँ प्रकाशले भरिराखेको। अब यो यता चाहिँ यो मृतक भयो, मृतकको आफ्नो यो जुन चाहिँ चित्तको शरीरको अनि यता शिरको जुन चाहिँ चक्रको बिचबाट अनि यो बाहिर जुन चाहिँ प्रोजेक्ट भएर जान्छ हैन, अनि श्री बुद्ध हेरुका यस्तो प्रकारले हामीले बुझ्नु पर्यो। अब यो सबै आफू हो, यो सबै बिस्तारै बिस्तारै सबै चित्तको स्वभावको चाहिँ यो हो भनेर चाहिँ थाहा पाउनु पर्यो हामीले। अनि यता कहाँ छ हामीले यो सबै भोलि अब यो चाहिँ एन्डमा चाहिँ यस्तो गर्दै गर्दै यो जति पनि तलकोहरू हेरुकाहरू अब जस्तो कि यता अब तलकोहरू झन् लगभग यो चाहिँ सबै सेम सेम हो होइन। यता 8 दिन अनि यो 9 दिनमा चाहिँ टाउको शिरको अगाडिबाट, त्यसपछि चाहिँ दायाँबाट येल्लो, त्यसपछि पछाडिबाट होइन, त्यसपछि चाहिँ यो सकिन्छ। अब यसलाई हामी यता कहाँ छ पातको चाहिँ ओके, यता पेचा देखिरहेछ, यो पेचा देखिरहेछ छैन?
हजुर।
ओके, अब यता यसलाई हामी सट्टै एकचोटि यो गरौँ। जे रिगजे बो मयम पर्ने जे स्यागो बला ठादोङ दोर्जे रिगजे चुम्देन दे वज्र हेरुका। अब 9 दिनमा चाहिँ अनि वज्र हेरुका चाहिँ अनि प्रकट हुन्छ अरे होइन। कुमदो थिङ न झारो अब भन्दाखेरि चाहिँ उहाँको चाहिँ अनि अलिकति कलर चाहिँ ब्लू होइन, निलो होइन। अब सबै अरू सेम हो, 6वटा होइन, उहाँको हातहरू, चारवटा खुट्टाहरू अनि 3टा शिर सबै सेम हो। ये कारवा दाहिने सेतो, देब्रे रातो अनि बिचमा चाहिँ अब यो ब्लू। छाटो यो चाहिँ न अब यो हातमा चाहिँ यो जुन समातेको हुन्छ अलिअलि अर्को हुन्छ, जो चाहिँ वज्र समातिरहेको छ होइन, पर्पना बन्दा समातिरहेको छ होइन, दाहिने देब्रेतिर। हो यो चाहिँ बन्दा बार बन्दा धमाना। अनि यति बेला अब युम होइन, युम चाहिँ वज्र क्रोधी शरीरमा सवारीमा होइन, माता बुद्ध चाहिँ, माता बुद्ध हेरुका चाहिँ अनि यता वज्र क्रोधी सवारी यो सबै। अनि येपाको के भयो यता फेरि, ओके, एपा गोल सबै रेपा लेपा अब आफ्नो टाउको जुन चाहिँ शिरको चक्रको अनि यता पूर्वबाट चाहिँ भन्दाखेरि अगाडिबाट चाहिँ अनि माथि प्रकट भएर चाहिँ राङला छ्याने तल माझिसी। अब यति बेला नडराउनु होइन, यो पनि आफ्नो इष्टदेवको चाहिँ अनि यता स्वरूप हो भनेर चाहिँ थाहा पाएर त्यो चुम्दिँदै यति बेला चाहिँ अनि पञ्चबुद्ध भित्र होइन वज्रसत्वको स्वरूप हो भनेर आफूले थाहा पाउने। अब यता अहिले हेर्दाखेरि क्रोध देखिरहेछ तर हुनु चाहिँ वज्रसत्व हो भनेर ङसेबर डोबा न्याम्दो भनेर चिन्नु मात्रै पर्छ होइन, किनभने वज्र हेरुकाको बेला चाहिँ अलिकति गाह्रो हुन्छ, यसले गर्दा त्यति बेला चाहिँ चिन्नु मात्रै पर्छ त्यति बेला होइन। तपाईँ यो हेरुका र तपाईँ योग भएर चाहिँ फेरि अनि यता के भन्छ सम्भोगकायको बुद्धत्व प्राप्त हुन्छ भनेर छ। सेटा अब यिदम दो तिमीले लौजो जोपै अनि योग जुन चाहिँ यता वज्र हेरुका र तपाईँ चिन्नु मात्रै पर्छ अरे। अब पहिला शान्तदेवमा चाहिँ अलिकति गाह्रो थियो, चिनेर मात्रै हुँदैन होइन, उहाँको प्रकाशभित्र यो माथिको जुन चाहिँ उहाँको हृदयको प्रकाशभित्र माथि पसेर अरू प्रकाशहरू यता छलको प्रकाशहरू आउँथ्यो होइन, छलको प्रकाशलाई फेरि नगएर चाहिँ आफू यता पञ्चबुद्धको प्रकाशहरूलाई अलिकति जुन चाहिँ अलिकति जुन चाहिँ यो भित्र धेरै नै चर्को प्रकाशमा भित्र आफूभित्र पसेर चाहिँ अनि उहाँको हृदय चक्रमा पसेर जुन चाहिँ थियो अनि यो भएन भने चाहिँ फेरि प्रार्थना गर्ने। अब अहिले क्रोधको बेला चाहिँ होइन तपाईँले चिन्नु मात्रै पर्छ, किनभने गाह्रो छ हैन। त्यति बेला चाहिँ धेरै धेरै नै गाह्रो हुन्छ, चिन्नु मात्रै पर्छ। अब यो चाहिँ अब पञ्चबुद्धको हैन स्वरूपहरू छ, आफ्नो चित्तको स्वभावको स्वरूपहरू छ, मात्रै चिन्नु पर्छ र अनि हेरुका र तपाईँ योग भएर चाहिँ तपाईँ त्यति बेला नै यही क्षणमा चाहिँ अनि यति बेला चिन्नु गाह्रो हुन्छ, तर चिन्यो भने चाहिँ हैन छिटो चाहिँ हेरुकामा चाहिँ अलिकति सम्भोगकायको बुद्धत्व प्राप्त गर्नु छिटो हुन्छ। अब यसले गर्दाखेरि मैले पहिला भनिदिएँ, जति पनि पूजाहरू छ, छामहरू छ, गुम्बाभित्र जति पनि मूर्तिहरू बनाएको छ हेरुकाको हैन, त्यसकै लागि हो। अनि निसुमेपा भनेर हैन। अब यता हो जेरिजी बो मायम बन्यो जे शा जो बला टाटो रे जे पो चुमदेन धर्ना हेरुका जे जाओ। अब दसौँ दिनमा चाहिँ अनि यता जुन चाहिँ रत्न हेरुका हैन, चोमदेन रत्न हेरुका, बुद्ध रत्न हेरुका भनेर चाहिँ अनि पहेँलो हैन, आफ्नो शरीर चाहिँ पहेँलो, अनि यो अरू सबै सेम हो, तिनवटा शिर भएको, छवटा हात, चारवटा खुट्टा हैन। अनि दाहिनेपट्टि सेतो शिर चाहिँ, दाहिनेको शिर चाहिँ सेतो, देब्रेको शिर चाहिँ रातो, बिचको चाहिँ अनि पहेँलो येल्लो हैन। हो जादो यो तङ्बो रिम्बोचे रिम्बोचे बर्ब नखाट। अब हातमा चाहिँ अनि जुन चाहिँ अब यता रत्न दाहिनेमा रत्न हैन, देब्रेमा खटङ्गा भनेर अब यस्तो प्रकार यो छवटै हातमा यो अलिकति अलिअलि अरू अलिकति बेग्लै बेग्लै चाहिँ हातमा समातेको छ हैन, र कलर चाहिँ अलिकति बेग्लै छ। यो रङ्गले बेग्लो नि यो पनि मृतकको आफ्नै यो जुन चाहिँ शिरको चक्रको हैन, अनि पछाडि भएकोबाट चाहिँ अनि यो आइरहेछ। त्यसलाई मजे चाहिँ मात्र चाहिँ नडराउनु हैन, नतर्सिनु। रङ्गे रिगबेगको आफ्नो चित्तको स्वभावको यो स्वरूप आइरहेछ हैन, प्रकट भइरहेछ। कुमार चाहिँ रङ्गे हिदम चाहिँ यो आफ्नो इष्टदेवको अनि यो स्वरूप हो भनेर थाहा पाउने हैन। यो बाहिरबाट तपाईँलाई डराउनु यस्तो आएको पनि आएको होइन हैन। त्यसलाई जोम्दै धेरै जुङ्दै हैन। अब यो हामीले हुनु चाहिँ पञ्चबुद्धभित्र चाहिँ हैन, अहिले यता रिन्चेन जुङदे रत्नसम्वर हैन चाहिँ अनि तपाईँलाई यो जुन चाहिँ हेरुकाको रूपमा अहिले दर्शन पाइरहेछ हैन, यो रत्नसम्भव हो भनेर चाहिँ अनि रत्नसम्भव अनि याप्र युम हैन, माता र पिता भनौँ न, ङोसेपर डोलवा दुई न्याम्दो हुवा। त्यति बेला चिन्नु मात्रै पर्छ अरे, यो इष्टदेवको स्वरूप हो, आफ्नो चित्तको स्वरूपको, आफ्नो चित्तको हैन स्वभावको स्वरूप हो भनेर चिन्नु मात्रै पर्छ अरे। अनि हेरुका र तपाईँको चित्त एक योग भएर चाहिँ यही क्षणमा, यही सेकेन्डमा चाहिँ तपाईँ सम्भोगकायको बुद्धत्व प्राप्त हुन्छ अरे। चेरेजे बो मायम बन्यो जे शा जुग बला ठादो बे मा रे जे जुम दे हेरुका ये जब कुम दो मा ना शा ज़ शा रो शा शे ठे पा ये कर जे यो उ मा ना। अब दसौँ दिनमा चाहिँ अनि हेरुका चाहिँ अब यता चोमदेन पद्म हेरुका हैन, बुद्ध हेरुका भनेर चाहिँ अनि अरूहरू चाहिँ सब लगभग सेम हो, कलर चाहिँ रातोमा हैन। यो अब हुनु चाहिँ अमिताभको, अब योमा चाहिँ पञ्चबुद्धभित्र अमिताभको चाहिँ अनि स्वरूप हो। अनि अब यो रातोमा जुन हेरुकाको रूपमा तपाईँले जुन चाहिँ दर्शन पाइरहेछ, अनि अब यो पनि सेम हो, जुन चाहिँ तिनवटा शिर भएको हैन, चारवटा छवटा हातहरू, चारवटा खुट्टाहरू, अनि जुन चाहिँ बिचको शिर चाहिँ रातो हैन, दाहिने चाहिँ सेतो, देब्रे रातो। अब यो सबै चाहिँ छाठु भर्पना खटम ताङ हैन, अथवा यो हातको यतापट्टि चाहिँ पद्म समातिरहेछ, दाहिनेपट्टि, देब्रेपट्टि चाहिँ अनि फेरि खटङ्ग, यस्तो प्रकारले फेरि छवटै हातमा आफ्नो आफ्नो अनि हाम्रो के भन्छ माता जुन चाहिँ बुद्ध पेमा क्रोधीश्वरी सँग चाहिँ अनि योगमा चाहिँ चुम्देन्दे यो मृतकको आफ्नो जुन चाहिँ शिरको चक्रको अनि यता देब्रेपट्टि हैन, अब यता बाट चाहिँ आइरहेछ अरे। त्यति बेला नडराउनु, नभाग्नु, नतर्सिनु, यो सबै आफ्नो चित्तको स्वरूपको यो हैन, चित्तको स्वभावको स्वरूप हो, धर्मकायको स्वरूप हो, तथागत गर्भको स्वरूप हो हैन। बुद्ध आफ्नो बुद्ध धातुको स्वरूप हो भनेर चिन्नु हो हैन। इष्टदेवको छेराङ्गे हिदम गेला इष्टदेवको हैन दर्शन पाएर स्वरूप हो हैन। माटासी थेला चुम्दिने नावा थाई अब हुनु चाहिँ पञ्चबुद्ध अमिताभको चाहिँ स्वरूप हो भनेर थाहा मात्रै पाउनु, चिन्नु मात्र अरे हैन। यही क्षणमा तपाईँले आफ्नो जुन चाहिँ यो हेरुक बाहिर छ, म यता छु, मलाई तर्साइरहेछ, म डराइरहेछ भनेर हुँदैन। यो आफू हो हैन, बाहिर को पनि छैन। जुन चाहिँले दर्शन पाइरहेछ यो पनि आफू हो, जुन चाहिँ दर्शन भइरहेछ यो पनि आफू हो हैन। यसले गर्दा नडराएर चाहिँ चिन्नु मात्रै पर्छ अरे। अनि योग भएर चाहिँ अनि एक भएर चाहिँ तपाईँले चक्र यो जुन चाहिँ अहिले इष्ट जुन चाहिँ सम्भोगकायको बुद्धत्व प्राप्त गर्नु सकिन्छ अरे। अब 11 दिनमा चाहिँ 12 दिनमा चाहिँ अब यता बुद्ध कर्म हेरुका भनेर चाहिँ दर्शन पाइन्छ अरे हैन। हेरुका क्रोध बुद्ध यो चाहिँ अब यता हरियो ग्रिन हुन्छ नि, कुन्तो कर्पो फेरि यही हो। बिचको चाहिँ शिर चाहिँ अनि हरियो, दाहिने चाहिँ सेतो, देब्रे चाहिँ रातो हैन। छाडो एक यो मारवा अनि छवटा हात चारवटा खुट्टा सबै पहिला जस्तै हो। अनि थाम्बोला हैन, हातमा चाहिँ यतापट्टि दाहिनेपट्टि चाहिँ अनि यता राल्दी हैन, त्यो जुन चाहिँ फर्पना खाटाङ हैन, यता हामीले अब यति सिन्तर अहिलेबाट पढ्दाखेरि थाहा पाइहाल्छ। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ तपाईँको आफ्नो मृतकको चाहिँ अनि शिरको चाहिँ अनि जुन चाहिँ ये लेबेको छाङ्ने भनेर चाहिँ माथि अब यता नर्थबाट चाहिँ हैन चाहिँ आइरहेछ। यसलाई नडराएर चाहिँ, नभागेर चाहिँ, नतर्सेर चाहिँ आफ्नो रङ्ग रिग्पे भन्ने चाहिँ आफ्नो अब चित्तको स्वभावको चाहिँ स्वरूप हो भनेर चिन्नु, अनि आफ्नो इष्टदेवको स्वरूप हो भनेर चिन्नु। अनि यो हुनु पर्छ पञ्चबुद्धभित्र चाहिँ हैन धुयो डुपा अमुङ्ग सिद्धि धुयो डुपा मेपा छेसी यो चिन्नु बित्तिकै अनि तपाईँले फेरि यता तथा जुन चाहिँ के सम्भोगकायको बुद्धत्व प्राप्त हुन्छ भनेर भनिरहेछ। अब त्यही हो हैन। यसलाई ल हामी नेपालीमा एकचोटि पढ्ने त त्यसपछि सक्यो। हामी ल यताबाट पढौँ त।
नौौँ दिनमा दिवंगतको नामबाट यसरी बोलाउनु। हे कुलपुत्र, विचलित नभई सुन्नु। नवौँ दिनमा हेरुक वज्रकुलको भगवान वज्र हेरुक भनिने शारीरिक वर्ण निलो, 3 अनुहार, 6 हात, 4 पाउ ढकमक्क टेकेको, दायाँ अनुहार सेतो, बायाँ रातो, बीचको निखुर निलो, 6 हात मध्ये दायाँमा वज्र, मध्यमा बन्द, अन्त्यमा बन्चरो, प्रथम बायाँमा घन्टी, मध्यमा बन्द, अन्त्यमा हलो लिएको माता वज्र क्रोधीश्वरीले पिताको शरीरमा टाँसेर दायाँ हातले गर्दनबाट अङ्गालो हालेको, बायाँले शङ्ख रक्त खुवाइरहेकी आफ्ना मस्तिष्कको पूर्वबाट निस्केर आफ्ना सामु उदाएर आउनेछ। त्यसबाट नडराउनु, भयभीत नहुनु, त्रासित नहुनु, आफ्ना ज्ञानको रूपमा चिन्ने प्रयास गर्नु। तिम्रो इष्टदेव भएको हुँदा डराउनु पर्दैन। यथार्थमा साक्षात् भगवान वज्रसत्व दम्पति भएको हुनाले विनम्र आस्था गर्नु। चिन्न साथ मुक्त हुनेछ भनी सुनाउँदा इष्टदेवमा चिनेर अभिन्न भई विलीन हुँदा सम्भोगकायमा बुद्धत्व प्राप्त हुनेछ। दशौं दिनमा तदपि तिनीहरूमा कर्म आवरण बढी भएकोले त्यसबाट डर त्रास लागेर भाग्दा पहिचान नभएको हुनाले फेरि दशौं दिनमा हेरुक रत्नकुलले बोलाउन आउने हुँदा पुनः परिचय गर्न दिवंगतको नामबाट यसरी बोलाउनु। हे कुलपुत्र, विचलित नभई सुन्नु। दशौं दिनमा हेरुक रत्नकुलको भगवान रत्न हेरुक भनिने शारीरिक वर्ण गाढा पहेँलो, 3 अनुहार, 6 हात 4 पाउ ढकमक्क टेकेको, अनुहार दायाँ सेतो, बायाँ रातो, बीचको गाढा पहेँलो चमक्क चम्केको, 6 हात प्रथमको दायाँमा रत्न, मध्यमा खट्वाङ्ग, अन्त्यमा गदा लिएको, बायाँको प्रथममा घन्टी, मध्यमा बन्द, अन्त्यमा त्रिशूल लिएको, माता रत्न क्रोधेश्वरीले पिताको जिउमा टाँसेर दायाँ हातले गर्दनबाट अङ्गालो हालेको, बायाँले शङ्खरत्न खुवाइरहेकी तिम्रो आफ्ना मस्तिष्कको दक्षिणबाट निस्केर आफ्ना सामु उदाएर आउनेछ। त्यसबाट नडराउनु, भयभीत नहुनु, त्रासित नभई आफ्ना इष्टदेवमा चिन्ने प्रयास गर्नु। तिम्रो इष्टदेव भएकोले डराउनु पर्दैन। यथार्थमा साक्षात् भगवान रत्न सम्भव दम्पति भएको हुनाले आस्था गर्नु। चिन्ह साथ मुक्त हुने छ भनी सुनाउँदा इष्टदेवमा चिनेर अभिन्न भई लीन हुँदा बुद्धत्व प्राप्त हुनेछ। 11औं दिनमा फेरि त्यसरी पहिचान गरे पनि दुष्ट वासनाले बाहिर तान्दा डर त्रास लागेर भागेकोले इष्टदेवमा पहिचान नभई यमको रूपमा देख्दा चिन्न सकेन। त्यसैले फेरि 11औं दिनमा हेरुक पद्मकुलले बोलाउन आउने हुँदा पुनः परिचय गर्न दिवंगतको नामबाट यसरी बोलाउनु। हे कुलपुत्र, विचलित नभई सुन्नु। 11औं दिनमा हेरुक पद्मकुलको भगवान पद्म हेरुक भनिने शारीरिक वर्ण रक्त गाढा, 3 अनुहार, 6 हात 4 पाउ ढकमक्क टेकेको, अनुहार दायाँ सेतो, बायाँ निलो र बीचको रक्त गाढा, 6 हात मध्ये प्रथम दायाँमा पद्म, मध्यमा खट्वाङ्ग र अन्त्यमा गदा, बायाँको प्रथममा घन्टी, मध्यमा रक्त भरेको बन्द, अन्त्यमा सानो ढ्याङ्ग्रो लिएको, माता क्रोधेश्वरीले जिउमा टाँसेर दायाँ हातले गर्दनबाट आलिङ्गन गरेको, बायाँ हातले शङ्ख रत्न खुवाइरहेकी माता पिता मुख जोडेको प्रत्यक्ष आफ्ना मस्तिष्कको पश्चिमबाट उदाएर आउने हुँदा त्यसबाट नडराउनु, नतर्सिनु, भयभीत नहुनु, खुसी गर्नु, आफ्ना ज्ञानको रूपमा चिन्नु। तिम्रो इष्टदेव भएकोले नडराउनु, भयभीत नहुनु। वास्तवमा साक्षात् भगवान अमिताभ दम्पति भएको हुनाले आस्था गर्नु, पहिचान साथ मुक्त हुनेछ भनी सुनाउँदा इष्टदेव भएको पहिचानेर अभिन्न भई लीन हुँदा बुद्धत्व प्राप्त हुनेछ। यसरी पहिचान गरे पनि दुष्ट वासनाले बाहिर तान्दा डर त्रास लागेर भाग्दा इष्टदेव पहिचान्न असम्भव हुनेछ। तसर्थ पुनः 12औं दिनमा हेरुक कर्मकुलको देवगण र गौरी ठमेकमा ईश्वरीहरू बोलाउन आउँदा नचिनेकोले तर्सिन्छ। तसर्थ पुनः पहिचान गर्न 12औं दिनमा दिवंगतको नामबाट यसरी बोलाउनु। हे कुलपुत्र, अविचलित भई सुन्नु। 12औं दिनमा बित्ने बेला हेरुक कर्मकुलको भगवान कर्म हेरुक भनिने शारीरिक वर्ण श्यामल, 3 अनुहार, 6 हात 4 पाउ ढकमक्क टेकेको, अनुहारहरू दायाँ सेतो, बायाँ रातो र बीचको अद्भुत श्यामल, 6 हात मध्ये प्रथम दायाँमा खड्ग, मध्यमा खट्वाङ्ग, अन्त्यमा गदा, बायाँको प्रथममा घन्टी, मध्यमा बन्द र अन्त्यमा हलो लिएको माता कर्म क्रोधेश्वरी पिताको जिउमा टाँसिएर दायाँ हातले गर्दनबाट अङ्गालिङ्ग गरेकी र बायाँले शङ्ख रक्त खुवाइरहेकी मुद्रामा माता पिता मुख जोडेर आफ्ना मस्तिष्कको उत्तरबाट निस्केर आफूलाई प्रत्यक्ष दर्शन दिन आउनेछन्। त्यसबाट नडराउनु, भयभीत नहुनु र नतर्सिनु। आफ्ना ज्ञानको चिन्ने गर्नु। तिम्रो इष्टदेव भएको हुनाले डराउनु पर्दैन। वास्तवमा साक्षात् भगवान अमोघ सिद्धि दम्पति भएकोले गदगद अवस्था र विनम्र आदर गर्नु। चिन्नु र मुक्ति एकसाथ हुनेछ भनी सुनाउँदा इष्टदेवमा चिनेर अभिन्न भई विलीन हुँदा बुद्धत्व प्राप्त हुनेछ।
ल हुन्छ, अब गुड, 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 गुड। ल, अब བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། དགེ་བ་འདི་ཡིས་མྱུར་དུ་བདག། ཕྱག་རྒྱ་ཆེན་པོ་འགྲུབ་གྱུར་ནས། འགྲོ་བ་གཅིག་ཀྱང་མ་ལུས་པ། དེ་ཡི་ས་ལ་འགོད་པར་ཤོག། དགེ་བ་འདི་ཡིས་མྱུར་དུ་བདག། ཕྱག་རྒྱ་ཆེན་པོ་འགྲུབ་གྱུར་ནས། འགྲོ་བ་གཅིག་ཀྱང་མ་ལུས་པ། དེ་ཡི་ས་ལ་འགོད་པར་ཤོག། རྫོགས་པ་ཆེན་པོ་འགྲུབ་གྱུར་ནས། དེ་ཡི་ས་ལ་འགོད་པར་ཤོག། अब अघिको व्याख्याहरू जुन चाहिँ यता फोटोमा पनि देखिन्छ, यो बिचको सुरुको भयो, हैन, यता बुद्ध हेरुका, त्यसपछि अब यता वज्र हेरुका निलो, हैन, अनि त्यसपछि यता रत्न हेरुका पहेँलो, अनि त्यसपछि चाहिँ यता पेमा हेरुका रातो, अनि कर्म हेरुका निलो यता, हैन, हरियो। त्यही हो। अब यस्तो प्रकारले अब भोलि बिस्तारै यो सबै एकैचोटि आउँछ। त्यति बेला त हैन, पार्दोको बेला ढेङ्ग्रोहरू कुटेर डङ डङ डुङ डुङ, यो जुन चाहिँ झाँक्रीहरूले जुन चाहिँ खेदाउँछ नि, त्यही प्रकारले भोलि पार्दोमा, हैन, तपाईँहरूले भोलि सजिलो हुन्छ पार्दोमा। अब चाहिँ थाहा पायो भन्ने।
Recording stopped.
ल हुन्छ, अब केही क्वेसन छ भने सोधौँ, त्यसपछि हाम्रो कम्प्लिट गरौँ।